नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत गर्दछु। आज चितवनमा एउटा निकै नराम्रो घटना घटेको छ। धुर्मुसुन्तली फाउन्डेसनले बनाउँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा स्थानीयहरूले आज तोडफोड गरेका छन्। नेकपाका स्थानीय तहका नेता प्रकाश कणेलको नेतृत्वमा 100 जना भन्दा बढीको समूहमा आएको जत्थाले रङ्गशाला छेक्न ठडाइएको जस्ता पातालाई छेदविच्छेद तुल्याउँदै कर्मचारीलाई धम्की समेत दिएका। यी प्रकाश कणेल को हुन् त जसले त्यो भिडको नेतृत्व गरेको थियो? स्थानीयका अनुसार प्रकाश कणेल माओवादी पृष्ठभूमिका हुन् र उनी विद्यार्थी राजनीति गर्दथे। माओवादी विभाजन हुँदा वैध समूहमा लागेका उनी पछि रामबहादुर थापा बादलसँगै माओवादी केन्द्रमा फर्केका थिए र अहिले उनी नेकपामै आबद्ध छन्। उनी नै घटनाको मुख्य योजनाकार भएको भन्दै प्रहरीले उनको खोजीलाई तीव्र बनाएको छ। रेणु दाहाललाई मतपत्र च्यातेर मेयर बनाउने मै हुँ, मैले भनेको नमान्ने भन्दै उनले धाक धम्की दिएको स्थानीय बताउँछन्। खासमा उक्त घटना के हो त? किन त्यहाँ चाहिँ विवाद उत्पन्न भएको थियो? अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा मचाइएको ताण्डवको भित्री कुरा यस्तो छ। विश्वविद्यालयबाट जग्गा प्राप्त भइसकेपछि धुर्मुसुन्तली फाउन्डेसनले 20 बिघा 6 कट्ठा जग्गामा बार लगाउने प्रक्रिया अगाडि बढायो। तीन साइडतिर बार लगायो, तर पश्चिमतर्फ त्यहाँका स्थानीयले बार लगाउन दिएनन्। त्यहाँ एउटा सानो बाटो छ जुन करिब 7 मिटर चौडाइको छ। ती स्थानीयको माग थियो यो बाटो 31 मिटर फराकिलो बनाउनु पर्दछ, तर उनीहरू एक टुक्रा जमिन पनि छाड्न तयार छैनन् बाटोको लागि। विश्वविद्यालयले रङ्गशाला बनाउन दिएको जग्गामा नै थप 24 मिटर थपेर उक्त बाटो 31 मिटरको बनाइदिनु पर्ने स्थानीयवासीको माग छ। त्यो बाटो पनि धुर्मुसले नै दिनुपर्ने। यसरी बाटो छोड्दा स्टेडियम नै नबन्ने अवस्था आउँछ, किनकि विश्वविद्यालयले दिएको जग्गाको चौडाइ जम्मा 250 मिटर छ। रङ्गशाला मैदानको डायमिटर नै 180 मिटर हुन्छ। त्यस बाहिर केही स्पेस दिएर प्याराफिट उठाउनु पर्दछ। यसो गर्दा यति धेरै जग्गा छोड्न सक्ने अवस्था छैन। तर करिब 10 मिटर जग्गा छाड्ने कुरा फाउन्डेसनका अध्यक्ष सीताराम सरले पहिले गरिसक्नु भएको थियो। अहिले भएको 7 मिटर, फाउन्डेसनले छाड्ने 10 मिटर र स्थानीयले करिब 3 मिटर जग्गा छाड्दा करिब 20 मिटर बाटो बन्न सक्ने अवस्था थियो। अहिले त्यो बाटो जम्मा 400 मिटर लम्बाइको छ। उक्त बाटो रामपुर रोडमा जोडिएको पनि छैन। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले 4 दिन अघि त्यहाँका स्थानीय टाठा बाठासँग छलफल गरेर रङ्गशालाका लागि बाटो चाहिने भएकाले बाटो खुल्ने कुरामा ढुक्क हुन आग्रह गर्नुभएको थियो। तर तत्कालका लागि सामानको सुरक्षा गर्न विश्वविद्यालयले तारबार गरेको ठाउँमा नै जस्ता लगाउन दिन अनुरोध गर्नुभएको थियो र उक्त कुरामा स्थानीयले पनि सहमति जनाएका थिए। तर आज बिहानै डोजर लगाएर बार भत्काएर कुन बहादुरी देखाउन खोजिएको हो? रङ्गशाला बनाउन शून्य योगदान गर्नेहरूको जग्गा 10 लाखबाट बढेर 1 करोडको बनिसकेको छ। रङ्गशालाकै कारण होटल र पसलहरू मालामाल चलिरहेका छन्। यत्तिको मान्छे भिडभाड भएको त्यो ठाउँमा कहिले पनि देखिएकै थिएन। चरो मुसोको समेत अत्तो पत्तो हुँदैन थियो। स्याल कराउँथ्यो, गैँडा आएर हान्थ्यो। अलिकति पनि हीनताबोध हुनुपर्छ नि।